सबैजनालाई। आजको भिडियोमा चाहिँ हामीले लजिक गेटको बारेमा पढ्न र बुझ्न जाँदैछौँ। लजिक गेट भनेको के हो पहिला हेर्दा, logic gate is a electronic circuit which can take one or more inputs but output will be one. Logic gate चाहिँ हाम्रो एउटा यस्तो इलेक्ट्रोनिक सर्किट हो जसले एउटा अथवा एउटाभन्दा बढी चाहिँ इनपुट लिन मिल्छ, तर त्यसको आउटपुट चाहिँ वान नै हुन्छ। आउटपुट चाहिँ त्यसले एउटा मात्र दिन्छ, त्यो चाहिँ फिक्स हो, तर इनपुट चाहिँ त्यसले एउटा अथवा एउटाभन्दा बढी लिन मिल्छ। अब लजिक गेटमा चाहिँ हामीले केही ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भन्दा, logic gates are made up of diodes and transistors. Logic gate चाहिँ हाम्रो डायोड र ट्रान्जिस्टर मिलेर बनेको हुन्छ। र अर्को छ, a logic gate is used to allow and deny a digital signal. अब हाम्रो कुनै पनि डिजिटल डिभाइसमा डिजिटल सिग्नल पठाउँदा त्यसको लागि चाहिँ त्यो चाहिँ हाम्रो लजिक गेट थ्रु नै जान्छ। अथवा कुनै पनि डिभाइसमा डिजिटल सिग्नल जानभन्दा हामीलाई रोक्नु छ, त्यो पनि हामीले लजिक गेटकै युजले गर्छौँ। अब हामी एउटा रियल लाइफ इक्जाम्पल लिन्छौँ भने हाम्रो घरको मेन डोर हुन्छ। अब घरभित्र कोही पनि आउँछ अथवा आउँदैन, त्यो चाहिँ हाम्रो मेन डोरले डिसाइड, मेन डोरबाटै त हो नि कसैको एन्ट्री अथवा एन्ट्री रोक्ने चाहिँ त्यो त मेन गेटको युजले गर्छौँ हामी। त्यसै गरी हाम्रो कुनै पनि डिभाइसमा चाहिँ सिग्नल एन्ट्रीको अलाउएन्स अथवा डिनाइ गर्ने चाहिँ लजिक गेटको हेल्पले हुन्छ। अब हाम्रो लजिक गेटको टाइप्स हेर्दा हाम्रो लजिक गेटमा सातवटा टाइप छ: AND gate, OR gate, NOT gate, NAND gate, XOR gate, XNOR gate अनि नर गेट। अब यसमध्ये चाहिँ हाम्रो एन्ड, अर र not get basic gets हो। अनि यो चाहिँ हाम्रो चारवटा एन्ड, एक्सअर, एक्सनर अनि नर गेट चाहिँ हाम्रो युनिभर्सल गेट भन्छौँ हामी यसलाई। यसलाई युनिभर्सल गेट किन भनिन्छ भन्दा यो चाहिँ हाम्रो कुनै दुईवटा गेटको कम्बिनेसनले बनिरहेको हुन्छ। त्यही भएर चाहिँ यति चारवटा गेटलाई चाहिँ हामीले युनिभर्सल गेट भन्छौँ। अब चाहिँ हामीले यो सबै टाइप्सहरूको फुल कन्सेप्ट बुझ्छौँ। पहिला चाहिँ हामीले एन्ड गेटको बारेमा हेर्दा, in AND gate the output state will be high one if both the input is high. हाम्रो एन्ड गेटमा चाहिँ हाम्रो दुईवटा इनपुटमध्ये चाहिँ इफ दुवै इनपुट हाम्रो हाई हुन्छ भने, दुवै इनपुट हाई वान हुन्छ भने मात्र हाम्रो आउटपुट पनि हाई हुन्छ। Else the output state will be low, that is zero, if any input is low. अब हाम्रो हाई भनेको तपाईँहरूको वान हो अनि लो भनेको चाहिँ जिरो हो। अब हाम्रो एन्ड गेटमा दुवै इनपुट हाम्रो हाई हुन्छ, वान हुन्छ भने हाम्रो आउटपुट पनि हाई हुन्छ। अनि इफ कुनै एउटा इनपुट पनि हाम्रो लो भयो, जिरो भयो, then हाम्रो आउटपुट लो आउँछ, जुन चाहिँ हाम्रो जिरो। अब हाम्रो एन्ड गेटको इक्वेसन हेर्छौँ भने ए डट बी। अब डट भने यो चाहिँ हाम्रो मल्टिप्लिकेसन हो। अब यसको चाहिँ हाम्रो ए अनि बी चाहिँ हाम्रो दुईवटा इनपुट हो। सो हाम्रो Y is equal to A dot B चाहिँ हाम्रो एन्ड गेटको इक्वेसन भयो। र सर्किट डायग्राम हेर्छौँ भने हाम्रो यो दुईवटा सर्किट ए र बी इनपुट भयो र यहाँ चाहिँ हाम्रो एन्ड गेट चाहिँ पर्फर्म अपरेट भइरहेछ र हाम्रो यो चाहिँ आउटपुट भयो Y is equal to A dot B. वाइले चाहिँ हाम्रो आउटपुटलाई स्टोर गरिरहेछ ए डट बीको रिजल्टलाई। अब हामी ट्रुथ टेबल हेर्छौँ भने अहिले चाहिँ हामीले यतिलाई चाहिँ नहेरौँ, अहिले हामीले यति ए र बीलाई हेर्ने। अब जब हामीले दुईवटा इनपुटवाला हामीले पर्फर्म गर्छौँ भने अपरेसन, हाम्रो फर्स्ट इनपुटमा चाहिँ 0 0 1 1 लिन्छौँ र सेकेन्ड इनपुट चाहिँ हामीले 0 1 0 1 लिन्छौँ। दुईवटा इनपुटकोमा चाहिँ हामीले सबै गेटमा यतिको इनपुट लिने चाहिँ कमन हुन्छ। हाम्रो यहाँ अपरेसन तिनवटा इनपुट लिएर पनि हुन्छ। त्यो तिनवटा इनपुटको चाहिँ लजिक गेटको नेक्स्ट पार्टमा हेर्छौँ। आज चाहिँ हामीले दुईवटा इनपुट लिएर हेरिरहेछौँ अनि दुईवटा इनपुट चाहिँ हाम्रो एउटा फर्स्ट इनपुट 0 0 1 1 र सेकेन्डको इनपुट 0 1 0 1 हुन्छ। यतिको चाहिँ सबै गेटमा कमन हुन्छ। अब यो चाहिँ भयो हाम्रो आउटपुट ए डट बी। अब हामीले के हेरेको थियौँ, दुवै इनपुट हाम्रो हाई हुन्छ अनि मात्र हाम्रो आउटपुट हाई हुन्छ अथवा हाम्रो आउटपुट लो हुन्छ। सो यहाँ हाम्रो दुवै इनपुट लो छ, सो हाम्रो आउटपुट पनि लो भयो। अनि यहाँ पनि हाम्रो एउटा लो छ, एउटा हाई छ, त्यही भएर हाम्रो आउटपुट फेरि लो भयो। हाम्रो आउटपुट हाई हुन चाहिँ हाम्रो दुवै इनपुट हाई हुनु पर्यो, वान हुनु पर्यो। यहाँ लास्टकोमा चाहिँ हाम्रो दुवै इनपुट हाई छ, वान छ, सो हाम्रो आउटपुट पनि हाई वान हुन्छ। अब हामीले अर गेटको हेर्छौँ भने in OR gate the output state will be high if any one input is high.
अब हाम्रो अर गेटले के भन्छ भने हाम्रो दुईटा इनपुटमध्ये कुनै एउटा इनपुट पनि हाई भयो भने हाम्रो आउटपुट हाई हुन्छ। इफ दुवै इनपुट लो छ अनि मात्र हाम्रो आउटपुट लो हुन्छ, अदरवाइज दुईटा इनपुटमध्ये कुनै एउटा पनि हाई भयो, एउटा पनि 1 भयो भने हाम्रो आउटपुट हाई हुन्छ। अब हामी यसको इक्वेसन हेर्छौँ भने y is equal to A plus B। A र बी हाम्रो दुईटा इनपुट भयो अनि हाम्रो सर्किट डायग्राममा चाहिँ ए र बी हाम्रो दुईटा इनपुट छ। यहाँ चाहिँ हाम्रो अर गेटको पर्फर्मेन्स भइरहेछ र यो चाहिँ हाम्रो आउटपुट ए प्लस बी जुन चाहिँ वाइमा स्टोर भइरहेछ। अब चाहिँ हामीले यसको ट्रुथ टेबल हेर्छौँ भने हामीले अघि नै डिस्कस गऱ्यौँ, दुईटा इनपुटकोमा चाहिँ ए र बीको इनपुट सेम हुन्छ, जुन ए को 0 0 1 1 र बीको 0 1 0 1 भयो। अनि आउटपुटको लागि चाहिँ हामीले भर्खर पढ्यौँ कि अर गेटकोमा कुनै एउटा इनपुट पनि हाई भयो भने आउटपुट हाम्रो हाई आउँछ। अब यहाँ हाम्रो फर्स्टमा त दुवै इनपुट लो छ, हाम्रो आउटपुट अटोमेटिकली लो भयो। अनि कुनै एउटा पनि हाई भयो भने हाम्रो आउटपुट हाई हुन्छ। यहाँ सबै हामीले हेरिरहेछौँ। अनि यहाँ त हाम्रो दुवै हाई छ, त आउटपुट हाई भइ नै हाल्यो। अब हामीले चाहिँ not get, जुन एउटा अझै हाम्रो बेसिक गेट छ, त्यसपछि चाहिँ हाम्रो चारवटा युनिभर्सल गेटको बारेमा हामीले पढ्नुपर्छ। अब not get भने चाहिँ हाम्रो it is one of the basic logic gate having single input and output। Not gate चाहिँ हाम्रो एउटा यस्तो लजिक गेट हो जसले चाहिँ सिङ्गल इनपुट लिन्छ र सिङ्गल आउटपुट दिन्छ। हाम्रो सबैमा चाहिँ one or more input अनि सिङ्गल आउटपुट दिने थियो, तर यो चाहिँ हाम्रो यस्तो मात्र एउटा बेसिक लजिक गेट छ जसले चाहिँ आउटपुट पनि एउटा दिन्छ अनि इनपुट एउटा मात्रै लिन्छ। It is also known as inverter। यसलाई चाहिँ हामी इन्भर्टर पनि भन्छौँ। When input signal is low, output signal is high and vice versa। अब नट गेटले चाहिँ हाम्रो एउटा मात्र इनपुट लिने हो। सो यसमा चाहिँ if input हाम्रो हाई छ भने आउटपुट हाम्रो लो हुन्छ, अनि आउटपुट लो छ भने, आउटपुट हाई छ भने हाम्रो इनपुट लो हुन्छ। भाइस भर्सा छ, इनपुट हाई भयो भने आउटपुट लो, इनपुट लो भयो भने आउटपुट हाई। अनि यसको चाहिँ हाम्रो इक्वेसन हेर्छौँ भने y is equal to A dash अथवा ए को माथि हामीले हाम्रो नट गेटको इक्वेसन हेरिहाल्यौँ। अनि अब चाहिँ हामीले सर्किट डायग्रामको बारेमा हेर्छौँ। अब सर्किट डायग्राममा चाहिँ हामीले एउटा इनपुट मात्र लिन्छ, त यो हाम्रो एउटा इनपुट ए हाम्रो एउटा इनपुट भयो अनि आउटपुट पनि एउटा दिनेको छ। सो यो चाहिँ हाम्रो इनपुट भयो, यहाँ चाहिँ हाम्रो not get पर्फर्मको अपरेसन पर्फर्म भइरहेछ अनि यो चाहिँ हाम्रो आउटपुट भयो। अब यसको चाहिँ हामीले ट्रुथ टेबल हेर्दा हामीले ए लियौँ। अब हामीले दुईवटा इनपुट लिन्छौँ भने हामीले चारवटा इनपुट भ्याल्यु लिन्छौँ। अनि यहाँ चाहिँ हामीले सिङ्गल इनपुट लिइरहेछौँ नि त, हामीले एउटा यहाँ सिङ्गल इनपुट लिइरहेछौँ, त्यही भएर हामीले चाहिँ दुईवटा भ्याल्यु लिन्छौँ इनपुटको, 0 अनि 1। अनि यसको चाहिँ आउटपुट जुन हाम्रो माथि पढ्यौँ, इनपुट हाई छ भने आउटपुट लो हुन्छ अनि भाइस भर्सा हुन्छ। सो यहाँ चाहिँ हाम्रो इनपुट लो छ, सो हाम्रो आउटपुट हाई भयो। अनि यहाँ हाम्रो आउटपुट हाई छ, सो हाम्रो आउटपुट लो हुन्छ। आज चाहिँ हामीले basic gate and logic gate र लजिक गेटको तिनवटा बेसिक को कन्सेप्ट बुझ्यौँ। अब चाहिँ हामीले लजिक गेटको नेक्स्ट पार्टमा चारवटा जुन हाम्रो युनिभर्सल गेट छ त्यो युनिभर्सल गेटको फुल कन्सेप्ट बुझ्छौँ र हाम्रो तिनवटा हाम्रो इनपुट लिने हामीले अपरेसन पर्फर्म गरेको पनि हेर्नेछौँ। सो if हाम्रो भिडियो मन परेकोमा हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। आशा छ यो भिडियोले हजुरहरूलाई हेल्प पुर्याएको होला। Thank you.